जापानिज भाषा अध्ययन गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई मिन्ना नो निहोङ्गो लेसन 1 को ग्रामर पार्टलाई नेपालीमा सजिलो तरिकाले लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मिन्ना नो निहोङ्गो लेसन 1 को ग्रामरमा सबैभन्दा पहिले प्रयोग भएका पार्टिकल्सको विषयमा चाहिँ हामी यहाँ जान्नेछौँ। त्यस पश्चात चाहिँ सेन्टेन्स स्ट्रक्चरको बारेमा जान्नेछौँ। पहिला चाहिँ हामी पार्टिकलको विषयमा जानौँ। पहिलो पार्टिकल रहेको छ वा पार्टिकल। हिरागानाको हा पार्टिकलको रूपमा लेख्दा हा नै लेखिए पनि यसको उच्चारण भने वा हुने गर्छ। यसको नेपालीमा अर्थ चाहिँ भन्ने हुन्छ। पार्टिकल बाहेक अन्य ठाउँमा आउँदा उच्चारण हा नै हुन्छ है। तपाईहरुलाई चाहिँ एउटा कुरा याद गर्नु पर्यो है, हिरागानाको हा पार्टिकलको रूपमा आउँदा चाहिँ यसको उच्चारण चाहिँ वा हुन्छ है। लेख्दा चाहिँ हा लेखिए पनि उच्चारण हामीले चाहिँ वा गर्छौँ है। याद गर्नु होला तपाईहरुले। जस्तो कि फर इक्जाम्पल वातासी वा, यहाँ चाहिँ हामीले लेख्दाखेरि चाहिँ हा नै लेखेका छौँ है। यहाँ लेख्दाखेरि हा नै लेखेका छौँ, तर उच्चारण चाहिँ हामीले के गर्यौँ वा। यहाँ चाहिँ वा चाहिँ पार्टिकलको रूपमा प्रयोग भएको छ। वातासी हा हुँदैन कि वातासी वा हुन्छ है। याद गर्नु होला यो। त्यसै गरी अर्को पार्टिकल रहेको छ नो पार्टिकल। हिरागानाको नो पार्टिकलको रूपमा आउँदा लेख्दा नो लेखिन्छ र यसको उच्चारण पनि नो नै गरिन्छ है। जस्तो कि हामी माथि हिरागानाको हा लेखेर उच्चारण वा गर्थ्यौँ नि, त्यस्तो चाहिँ यहाँ चाहिँ फरक हुँदैन। हिरागानाको नो पार्टिकलको रूपमा आउँदा नो नै लेखिन्छ र उच्चारण पनि नो नै गरिन्छ। यसको नेपालीमा अर्थ को भन्ने हुन्छ है। जस्तो कि फर इक्जाम्पल वातासी नो भनेको चाहिँ मेरो। त्यसै गरी साकुरा दाइगाकु नो भनेको चाहिँ साकुरा विश्वविद्यालयको। यहाँनिर चाहिँ नो पार्टिकल आएको छ। नो को अर्थ के हो त? को। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साकुरा दाइगाकु नो भनेको चाहिँ साकुरा विश्वविद्यालयको। नो पार्टिकलको अर्थ के रहेछ त? यसको अर्थ के रहेछ त हाम्रो को भन्ने हुन्छ है त। याद गर्नु होला है, यो पार्टिकल्स एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ तपाईँहरूले याद नगरी नहुने हुन्छ है। त्यसै गरी अर्को पार्टिकल रहेको छ मो। हिरागानाको मो पार्टिकलको रूपमा आउँदा लेख्दा मो लेखिन्छ र यसको उच्चारण पनि मो नै गरिन्छ। यसको नेपालीमा अर्थ पनि भन्ने हुन्छ है। हिरागानाको चाहिँ मो पार्टिकलको रूपमा आउँदा हामीले मो लेख्छौँ भने उच्चारण पनि मो नै गर्छौँ र यसको अर्थ भनेको चाहिँ पनि भन्ने हुन्छ है। फर इक्जाम्पल हेरौँ, वातासी मो, यहाँ चाहिँ मो आएको छ। यसको अर्थ के भनेर पढेका थियौँ त? पनि भनेका थियौँ। वातासी भनेको चाहिँ म भयो, मो भनेको पनि, म पनि भनेको है त। त्यसै गरी रामु सान मो, रामु सान मो भनेको चाहिँ के भयो त? यहाँनिर मो पार्टिकल आएको छ। मोको अर्थ पनि भनेका थियौँ, रामजी पनि भनेर चाहिँ भनेको है। मो पार्टिकलको अर्थ के रहेछ त? पनि भन्ने हुन्छ है। याद गर्नु होला है, सबै कुरा मैले भनिरहेको छु, एकदमै महत्त्वपूर्ण छ। पछि हामीले रेइबुन बुनकै हेर्दाखेरि पनि यो विषयमा चाहिँ थप हेर्नेछौँ। अहिले सेन्टेन्स स्ट्रक्चरमा पनि यी कुराहरू चाहिँ आउँछन् है। त्यसै गरी अर्को रहेको छ देश। देश लेख्दाखेरि हामीले देशु लेखे पनि यसको उच्चारण हामीले देश गर्छौँ। नेपालीमा यसको अर्थ हो भन्ने हुन्छ। तपाईँहरूले चाहिँ एउटा कुरा याद गर्नु होला है, देशु हामीले लेख्छौँ तर उच्चारण गर्दा चाहिँ हामीले देश गर्छौँ है। याद गर्नु होला, नेपालीमा चाहिँ यसको अर्थ हो भन्ने हुन्छ। फर इक्जाम्पल वातासी वा हारी देश, वातासी वा हारी देश, यहाँनिर सु आएको छ तर हामीले उच्चारण स गर्नुपर्ने हुन्छ, म हरि हो भनेको है। यहाँनिर चाहिँ तपाईँले याद गर्नु होला, दे सु लेखे पनि हामीले उच्चारण चाहिँ स गर्छौँ है। याद गर्नु होला, यो पनि एकदमै महत्त्वपूर्ण छ। त्यस पश्चात अर्को पार्टिकल रहेको छ का। जापानिज भाषामा वाक्यको अन्त्यमा का आएको छ भने त्यो प्रश्न हुन्छ।
एउटा कुरा याद गर्नुहोला, जापानिज भाषामा चाहिँ वाक्यको अन्त्यमा का आएको छ भने चाहिँ त्यो प्रश्न हुन्छ है। फर इक्जाम्पल, आनातावा नान्साई देशका, यहाँ पछाडि के आयो त का। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ कति वर्षको हुनुभयो भनेको है। यहाँनिर चाहिँ का आएको छ। त्यसै गरी अर्को हेरौँ, मिरासान वा गाकुसेई देशका, यहाँनिर के आयो त का। का भनेको का आयो भने के भनेका थियौँ? प्रश्न हुन्छ भनेका थियौँ। मिराजी चाहिँ विद्यार्थी हो भनेर चाहिँ प्रश्न गरेको है। यो पनि तपाईँले याद गर्नु होला है। का का आयो भने चाहिँ वाक्यको अन्त्यमा का आयो भने चाहिँ प्रश्न हुने गर्छ है। यो पनि याद गर्नु होला तपाईँहरूले। अब चाहिँ हामी सेन्टेन्स स्ट्रक्चरतर्फ चाहिँ लाग्छौँ है त। पहिलो सेन्टेन्स स्ट्रक्चर रहेको छ N1 वा N2 देश। N1 वा N2 देश। N1 भनेको चाहिँ सब्जेक्ट हो है, सब्जेक्ट हो। वा भनेको चाहिँ हाम्रो पार्टिकल भयो, अघि हामीले पढेका थियौँ। N2 भनेको चाहिँ अगाडिको सब्जेक्टलाई वर्णन गर्न अथवा डिफाइन गर्नका लागि आउने हो भने देश भनेको चाहिँ अघि हामीले यसको बारेमा पनि पढिसकेका छौँ है त। र यो म फलानो हो, म यो हो भनेर भन्नलाई चाहिँ प्रयोग गरिन्छ है। N1 वा N2 देश भनेको फर इक्जाम्पल, हामीले चाहिँ इक्जाम्पल हेरौँ। इक्जाम्पल हेरिसकेपछि धेरै कुरा चाहिँ हामीलाई थाहा हुन्छ। वातासिवा हारी देश, वातासिवा हारी देश भनेको चाहिँ म हरि हो भनेको है। हामीले के पढेका थियौँ? N1 वा N2 देश भनेका थियौँ। वातासी भनेको चाहिँ N1 हो है। त्यसपछि हरि भनेको चाहिँ N2, वा भनेको हाम्रो पार्टिकल भइहाल्यो, देश भनेको चाहिँ हो, म चाहिँ हरि हो भनेको है। तपाईँले बुझ्नुभयो नि यो कुरा। त्यस पश्चात अर्को हेरौँ, वातासिवा नेपारुजिन देश। वातासिवा नेपारुजिन देश भनेको चाहिँ म नेपालको नागरिक हो भनेको हो। वातासी भनेको चाहिँ N1 भयो, नेपारुजिन भनेको चाहिँ N2 भयो, वा हाम्रो पार्टिकल भइहाल्यो, देश भनेको चाहिँ हो, म चाहिँ नेपालको नागरिक हो भनेको है। नेपालको नागरिकलाई चाहिँ नेपारुजिन भन्छ है। यो पनि याद गर्नु होला। तपाईँले कतिको भोक्याबुलरी हेर्नुभएको छ, भोक्याबुलरी हेरेको भए तपाईँले क्लियरली बुझिहाल्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ रामुसान वा सेन्सेई देश। रामुसान वा सेन्सेई देश भनेको चाहिँ रामजी शिक्षक हो भनेको है। रामुसान भनेको चाहिँ N1, sensei N2 भयो, वा पार्टिकल र देश भनेको चाहिँ हो, रामजी चाहिँ शिक्षक हो, सेन्सेई भनेको शिक्षक है। तपाईँले ख्याल गर्नुहोला। त्यसै गरी हाम्रो अर्को सेन्टेन्स स्ट्रक्चर रहेको छ N1 वा N2 ज्या आरी मासेन। यो चाहिँ हाम्रो नेगेटिभ फर्म। अघि चाहिँ हामीले पोजिटिभ हो भन्ने भन्नलाई चाहिँ स्ट्रक्चर पढेका थियौँ, अब होइन भन्ने बनाउनलाई है, नेगेटिभ फर्म बनाउनलाई N1 वा N2 ज्या आरी मासेन अथवा देवा आरी मासेन। तपाईँले चाहिँ ज्या आरी मासेन भन्दा पनि हुन्छ, ज्या आरी मासेन भन्दिनँ म देवा आरी मासेन भन्छु भन्दा पनि केही फरक परेन है। फर इक्जाम्पल हेरौँ, तपाईँहरूले बुझिहाल्नुहुनेछ त्यस पश्चात। वातासिवा हारी ज्या आरी मासेन, वातासिवा हारी ज्या आरी मासेन भनेको चाहिँ म हरि होइन भनेको है। अघि चाहिँ हामीले के पढेका थियौँ? वातासिवा हारी देश पढेका थियौँ, म हरि हो भन्ने चाहिँ पढेका थियौँ। अब चाहिँ म हरि होइन भनेर पढ्दैछौँ है। त्यसको लागि चाहिँ हामीले के गर्यौँ त? वातासिवा हारी देशको ठाउँमा चाहिँ हामीले ज्या आरी मासेन राख्यौँ है, ज्या आरी मासेन राख्यौँ। यो भनेको चाहिँ होइन भनेको है। हो भन्न पर्दा देश राख्छौँ हामीले, होइन भन्दाखेरि ज्या आरी मासेन राख्छौँ। अब ज्या आरी मासेनको ठाउँमा तपाईँले वातासिवा हारी देवा आरी मासेन पनि राख्न सक्नुहुन्छ, केही पनि फरक पर्दैन। म ज्या आरी मासेन भन्दिनँ, म चाहिँ देवा आरी मासेन भन्छु भन्दा पनि फरक परेन है, एउटै हो, म हरि होइन भन्न खोजेको हो। त्यसै गरी अर्को हेरौँ, रामुसान वा निहोन्जिन ज्या आरी मासेन। रामुसान वा निहोन्जिन ज्या आरी मासेन भनेको चाहिँ रामजी जापानिज नागरिक होइन भनेको है। यहाँनिर चाहिँ ज्या आरिमासेन आएको छ है। त्यसै गरी अब यहाँ देवा आरिमासेन भन्दा पनि केही फरक परेन है। रामुसान वा निहोन्जिन देवा आरिमासेन भन्दा पनि केही फरक पर्दैन है त। तपाईँहरूले यो पनि याद गर्नुहोला। त्यसै गरी मारिया सान वा सेन्सेई ज्या आरिमासेन, मारिया सान वा सेन्सेई ज्या आरिमासेन, यहाँनिर चाहिँ ज्या आरिमासेन आएको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि मारियाजी चाहिँ शिक्षक होइन भनेको है। त्यसै गरी अर्को सेन्टेन्स स्ट्रक्चर रहेको छ N1 वा N2 देशका, N1 वा N2 देशका। मैले चाहिँ अघि नै तपाईँहरूलाई भनिसकेको छु, वाक्यको अन्त्यमा का आयो भने प्रश्न हुन्छ। यही प्रश्न बनाउने स्ट्रक्चर हो है। N1 वा N2 देशका भनेको एउटा इक्जाम्पल हेरौँ हामी। रामुसान वा सेन्सेई देशका, रामुसान वा सेन्सेई देशका भनेको चाहिँ रामजी शिक्षक हो भनेर चाहिँ भनेको छ। यहाँनिर चाहिँ दुईटा एन्सर पनि राखिदिएको छु मैले। रामजी अब शिक्षक हो भनेर चाहिँ भन्न पर्दा चाहिँ तपाईँले के भन्न पर्यो त? हाई रामुसान वा सेन्सेई देश, हाई रामुसान वा सेन्सेई देश भनेको चाहिँ हो रामजी चाहिँ शिक्षक हुनुहुन्छ। अब रामजी शिक्षक होइन भनेर बनाउनु पर्यो भने तपाईँले के भन्न पर्यो त? इए रामुसान वा सेन्सेई ज्या आरिमासेन, इए रामुसान वा सेन्सेई ज्या आरिमासेन भनेको चाहिँ होइन, रामजी चाहिँ शिक्षक होइन भनेको हो। त्यसै गरी अर्को सेन्टेन्स स्ट्रक्चर रहेको छ N1 मो N2 देश, N1 मो N2 देश। अघि चाहिँ हामीले मो पार्टिकल पढेका थियौँ नि, हो यो चाहिँ अब यहाँ सेन्टेन्स बनाउन, वाक्य बनाउँदा चाहिँ काम लाग्छ तपाईँहरूको लागि। एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल हेर्नुभयो भने तपाईँहरू क्लियर भइहाल्नुहुनेछ। मैले धेरै कुरा चाहिँ गर्न आवश्यक पर्दैन होला सायद लाग्छ। गीता सान वा गाकुसेई देशका, गीता सान वा गाकुसेई देशका भनेको चाहिँ गीताजी विद्यार्थी हो भनेर चाहिँ प्रश्न गरेको छ। हाई गाकुसेई देश, हाई गाकुसेई देश भनेको चाहिँ हजुर विद्यार्थी हो भनेको छ। त्यस पश्चात सीता सान मो गाकुसेई देशका, सीता सान मो गाकुसेई देशका, सीताजी पनि विद्यार्थी हो भनेर भनेको छ। हाम्रो सेन्टेन्स स्ट्रक्चर यहीँनिर छ है। सीता सान भनेको चाहिँ हाम्रो N1 भयो है, र मो भनेको हाम्रो पार्टिकल भयो, र गाकुसेई भनेको चाहिँ N2, र देशका भनेको चाहिँ त्यो भइहाल्यो। हाम्रो सेन्टेन्स स्ट्रक्चरमा चाहिँ यो रहेको छ। सीताजी पनि विद्यार्थी हो भनेर चाहिँ भनेको छ है। इए सीता सान वा खाइस्याइन देश होइन, सीताजी चाहिँ कम्पनी कर्मचारी हो भनेको है। यो चाहिँ मो पार्टिकलको चाहिँ अर्थ बुझाउन खोजेको छ। मो पार्टिकल भनेको पनि हो, तपाईँहरूले याद गर्नुहोला। त्यसै गरी अर्को हाम्रो सेन्टेन्स स्ट्रक्चर रहेको छ N1 no N2 देश, N1 no N2 देश। यसको चाहिँ हामी एउटा इक्जाम्पल हेरौँ, त्यसपछि तपाईँहरू क्लियर भइहाल्नुहुन्छ। आनो खाता वा दोनाता देशका, आनो खाता वा दोनाता देशका भनेको चाहिँ ऊ त्यो व्यक्ति को हो भनेको है। ऊ त्यो व्यक्ति को हो भनेको छ। मिरासान देश साकुरा दाइगाकु नो सेन्सेई देश भनेको चाहिँ मिराजी हो, साकुरा विश्वविद्यालयको चाहिँ शिक्षक हो भनेको छ। हामीले पहिला पढ्दाखेरि, यसअघि पढ्दाखेरि चाहिँ के भनेका थियौँ? नो पार्टिकलको अर्थ को, दाइगाकु नो भनेको चाहिँ विश्वविद्यालयको, यहाँनिर चाहिँ आएको छ है। तपाईँले चाहिँ याद गर्नुहोला, नो पार्टिकलको अर्थ को हुन्छ भन्ने तपाईँले याद गर्नुहोला। र आज चाहिँ मैले तपाईँहरूलाई सम्पूर्ण जति पनि लेसन वानमा युज भएको ग्रामर थियो त्यो चाहिँ तपाईँहरू सामु राखेको छु। I hope तपाईँहरूले चाहिँ यो ग्रामर प्याटर्न चाहिँ बुझ्नुभयो होला भन्ने चाहिँ आशा राखेको छु। नेक्स्ट भिडियो हाम्रो बुङ्केई, रेइबुन र खाइवाको हुनेछ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।